पर्सी नेटवर्क हेर्न कै लागी।
नमस्कार। सबभन्दा पहिला आदरणीय हरिवंश दाई, आउँदै गर्नुभएको मदन दाई, यो रेडियो अडियो माथि जान्छ, रेडियो अडियो राम्रो हुन्छ भन्ने यसले सुरुवातबाटै देखाइसकेको छ। धेरै नेताहरूले, धेरै मन्त्रीहरूले, धेरै नेपालका ठुला बडा भनाउँदाले धेरै शिलान्यास गर्छन्, उद्घाटन गर्छन्, तर जसले गरेको त्यसैले बिर्सिन्छ। त्यस्तो व्यक्तिबाट यो रेडियो अडियो उद्घाटन भएको थियो, सुरुवात भएको थियो। त्यसकारणले रेडियो अडियो सारा 3 करोड चान्चुन नेपालीको मन मनमा छ। त्यो नाम हो मह। मह भन्ने चिज अहिले त झन् जाडो महिना साह्रै नै गुलियो, साह्रै नै स्वास्थ्यवर्धक, मान्छे यङ देखिनका लागि, मान्छे इनर्जेटिक हुनका लागि, मान्छे तगडा हुनका लागि, सर्दी भगाउनका लागि मह अत्यन्त जरुरी छ। चाहे त्यो गर्मीमा होस्, चाहे त्यो जाडोमा होस्, हर पल हर समय। र यही महबाट सुरु भएको र महलाई सम्मान गरेर महको आशीर्वाद लिएर सुरु गरेको यो रेडियो अडियो देशभर गुन्जिरहेको छ। आज 9 वर्ष पुरा गरेर 10 वर्ष लागेको छ। र हामी महदाईहरूकै पाइला पछ्याउँदै गर्दै गरेका हामी हास्य कलाकारहरू पनि यसमा विभिन्न माध्यमबाट आबद्ध हुन पायौँ र हामीले पनि गर्वका साथ हामी सबै हास्य कलाकारहरूको, हामी सबै कलाकारहरूको सर्जाहरूको एकमात्र मनोरञ्जनात्मक एफएम रेडियो अडियो भनेर हामीले गर्वका साथ भन्न पाएका छौँ। र यसले फेरि अर्को एउटा नयाँ कामको सुरुवात गरेको छ, जुन सङ्गीत रोयल्टीको, यो पनि साह्रै सराहनीय कुरा छ। म हेमन्त सर लगायत सबै सरहरूलाई धेरै धेरै बधाई र धन्यवाद पनि भन्न चाहन्छु। यो हाम्रो अभियानलाई हजुरहरूले स्वीकार्नुभयो। रकम यति आयो उति आयो भन्नुभन्दा पनि सुरुवात हुनु ठुलो कुरा हो। धेरै एफएमहरू छन्, धेरै टेलिभिजनहरू छन्, ती टेलिभिजनले एफएमहरूले एटलिस्ट यो कामको सुरुवात गर्यो भने पछि गएर अवश्य पनि गायक, सङ्गीतकार, सर्जकहरूलाई अवश्य पनि राम्रो हुन्छ। हाम्रो दुर्भाग्य, एउटा गायकले गीत गाउनलाई पैसा खर्च गर्नुपर्छ, भएको पैसा गीत गाउँदै सिद्धिसक्छ, अनि त्यसलाई त्यसको प्रपर्टी, उसले गाएको, उसले सिर्जना गरेको, सङ्गीत भरेको, लेखेको त्यो चिज कुनै एजेन्सीले, कुनै चाहिँ टेलिभिजनले किनिदिनु पो पर्छ, उल्टो पैसा दिएर बजाउनु पर्छ। त्यति दुर्भाग्य छ। म्युजिक भिडियो बनाउन त्यति खर्च गर्नुपर्छ, अनि फेरि त्यो पैसा खुवाएर बजाउनु पर्छ। म्युजिक भिडियो उहाँहरूले किनेर बनाउनु पर्ने हो। यो हामीले गर्न नसकेको हो, बुझ्न नसकेको थाहा छैन। म हास्य कलाकार, हास्य क्षेत्रको भन्दा साङ्गीतिक क्षेत्रको कुरा चाहिँ पहिले जोडेँ। बोल्दा बोल्दै माइक गइसक्यो, के कति बोल्ने भनेर माइकले विचार गर्छ है क्या।
होइन, यतातिर अनुहारले निर्धारण।
र अहिले सबैको उ छ। अस्ति भर्खरै दोहोरी गीत प्रतिष्ठानको पनि निर्वाचन भएर हाम्रो बद्री पगिनी अध्यक्ष हुनुभयो। आजभोलि मेला महोत्सवमा गइरहन्छौँ, हेमन्त सर धेरै ठाउँमा गएको देख्छु, हामी पनि जान्छौँ, राजेन्द्र पनि जहाँ गए पनि दोहोरी गीतको यस्तो छ अहिले, यति ठुलो चाहिँ देशभरि सञ्जाल छ, जहाँ गए नि दोहोरी गीत फलानुका अध्यक्ष प्रतिष्ठानका भनेका छन्, कहीँ न कहीँ प्रतिष्ठानको पुगेकै हुन्छ, उनीहरूको हक अधिकारको कुरो हुन्छ। महोत्सवमा कसले के गर्यो, एकजना गायक गएको छ भने त्यहाँको प्रतिष्ठानका आएर हाम्रो चाहिँ नि प्रतिष्ठानको मान्छे भनिहाल्छन् त्यहाँ, त्यस्तो खालको चाहिँ सम्मान पनि हुने गर्दछ। त्यस अर्थमा हामी हास्य कलाकार धेरै पछाडि छौँ। हाम्रो सङ्घ पनि छैन, सङ्गठन छैन, केही पनि छैन। माइक पाए यसो बोल्छौँ, नेतालाई गाली गर्छौँ, दुई चार पैसा गोजीमा हाल्छौँ, हिँडिहाल्छौँ। नभई नहुने पनि पेसा हो, राम्रो पेसा पनि हो, तर सङ्गठित हुन नसकेको पेसा हो। यो हास्य कलाकारले पनि आवाज उठाउनु पर्ने अवस्था आइसक्छ। कुनै पनि कार्यक्रममा हास्य भएन भने त्यो कार्यक्रम निरस हुँदो रहेछ भन्ने केही कार्यक्रमहरू देखिया पनि छन्, कार्यक्रमको नाम नलिउँ। त्यसकारणले सबै ठाउँमा मनोरञ्जन चाहन्छ मान्छेले। मान्छे मर्दाखेरि पनि त्यसको गीत गाएर लगिन्छ भनेपछि मरिसकेपछि पनि मान्छेलाई मनोरञ्जनै चाहिन्छ, सङ्गीतै चाहिन्छ। त्यसकारण त्यस्तो चिज हास्य विधालाई अलिकति अपहेलना गरे जस्तो पनि, हास्य कलाकारलाई, हास्य चिजलाई चाहिँ नि अलिकति हामी सङ्गठित हुन नसकेर हो, त्यस्तो अवस्था पनि छ। त्यति हुँदाहुँदै पनि अहिले पछिल्लो समय चलचित्र क्षेत्रमा पनि छक्का पन्जा, अहिले आएको जात्राले यति ठुलो चाहिँ हल्ला फैलाएको छ। सँगैको अरू धेरै राम्रा ब्यानरका सिनेमाहरूभन्दा भर्खरै पहिलो निर्देशन गर्नुभएको हाम्रो प्रदीपजीको जात्रा, अहिले जात्राले पनि जात्रै देखाइरहेको छ। धेरै ठुलो कलाकार पनि नचाहिने, त्यस्तो धेरै स्टार कास्ट पनि होइन, त्यस्तो ऊ पनि होइन, सिम्पल तरिकाले बनाएको फिल्म पनि राम्रो हुँदो रहेछ। यदि त्यसमा हास्य व्यङ्ग्य छ, हाँसो छ भने भन्ने उदाहरण देखाएको छ। अब छक्का पन्जाको त मैले के बयान गर्नु, आफै त्यसैको हो। सबैले मन पराउनु भयो, धेरै मेहनत दिपकजीले गर्नुभयो, धेरै नै राम्रो कथा निकाल्नुभयो। अनि त्यसलाई फेरि दिपा दिदीले झ्याप्पै डाइरेक्सन गरिदिइहाल्नुभयो। अनि यति हप्काउने फेरि आमामामामा सुटिङमा, तर सबभन्दा बढी त दिपकजीलाई हप्काउनुहुन्थ्यो, ठिकै छ। ओ भाइ सुटिङ गर्ने मान्छे होइन, जाने पनि भनिदिनु भयो फेरि। हामीले त झन् हाम्रै दिदी त झन् डाइरेक्टर भनेको कहाँ झन् कडा भएर निक्लिनु भएको छ। काम गर्दा कडा भएको नतिजा त हामीले देख्यौँ। र म किरण दाई हाम्रो सधैँ हास्य क्षेत्रको एक मात्रै लोह पुरुष भन्छु म त। यो दाईलाई जिन्दगीमा मैले कहिल्यै बेखुसी र सिरियस देख्न नि पाइनँ र देख्न नि नपरोस्, म यही कामना गरेर जान्छु। छिर्ने बित्तिकै भाइ आगो भनिहाल्नुहुन्छ, सिद्धेनो बिहान आधी किलो मासु लगाएर पर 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 भुटेर कुरा छोडन भन्नुहुन्छ।
त्यही फेरि चट्ट त्यो प्याज काटेर प्रक्रिया सबै हुँदैन।
चट्ट भात काटेर प्याज पनि फेरि उहाँको त भनाइ पनि बडो अचम्मको छ। त्यो टुक्रा पनि आलु काटेको, आलु त झन् संसार सबैले काट्छ नि, तर दाइले आलु काटे मात्रै कुरा सुन्नु त सुन्दै टक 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 टुक्रा त्यस्तो होइन, सुपारी टुक्रा टक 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 टक, लसुन ल्याऊ, लसुनलाई चेक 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 हान भनेर यति चाहिँ नि प्रेजेन्टेसन दिनुहुन्छ। हामी धेरै ठाउँमा कार्यक्रम गर्न जाँदाखेरि होटेलवाला हामी गएपछि त त्यो सेफ नै चुप लाएर माथि बस्दो रहेछ, किनभने अब किरण दाई आउनु भएको छ पकाइहाल्नुहुन्छ भने, ए भाइ छोड भनेर दाइ आफै यति चाहिँ फुर्तिलो हुनुहुन्छ किरण दाई, जहिले पनि हँसिलो, जहिले पनि फुर्तिलो, कहिले केही पिरै पर्दैन जस्तो लाग्छ र नपरोस् पनि दाइलाई म। र वास्तवमा भन्यो भने अब यो हास्य कलाकारहरूले पनि एक बनाउनु पर्यो, त्यसको नेतृत्व चाहिँ दाइले लिनु पर्यो।
जय होस्।
भन्दै अब दिपेन्द्र खानियाज्यूको बारेमा के भनौँ, अब हामी हास्य कलाकारहरूको सबैको चाहिँ एउटा म त अब उमेरले होइन कामले चाहिँ बाउने भन्न चाहन्छु। हामी सबैलाई एकदमै मर्यादित बनाउने काम गर्नुभएको छ। सबैले गर्वका साथ है जन्मदिन पर्दाखेरि पनि मनाइदिने, सबैजना छक्कै पर्छन्। आफ्नो जन्मदिन हामीले आफैले सम्झिँदैनौँ, कहिले केक काटे हुँदैन, यहाँ आएर केक पनि काटिदिनुहुन्छ र सबैले गर्व गर्न लायक छ यो रेडियो अडियो। मनोरञ्जन नै सबभन्दा ठुलो कुरा हो। हुन त अब फेरि सिरियस गीत, अब यहाँ यत्रो वरिष्ठ सङ्गीतकारहरू हुनुहुन्छ, अब यहाँ नयाँ भाइदेखि लिएर टङ्क भाइदेखि लिएर सबै हेमन्त सरले पनि उ गर्नुभएको छ। तर आजभोलि धेरै नै मान्छेहरू मनोरञ्जनै चाहन्छ। गीत सङ्गीतमा पनि हजुरले पनि कार्यक्रम गर्दा याद गर्नुभएको होला, मेलातिर गयो भने त सुरुमै नचाउने, तर फेरि आजभोलि यस्तो रहेछ, हामी नि कार्यक्रम गर्न जान्छौँ, आजभोलि चाहिँ कुनै गायकले गायिकाले चुप लाएर गीत गाउँदैनन्, कमन डान्स भन्यो होइन। अनि पहिले पहिले चाहिँ हजारका टिकट काट्ने, अलि मक्ख परेका सुट सुट लगाएका अगाडि बसेका हुन्छन्, अनि यसो पछाडि हेरेर ठिक छ ल ठिक छ ठिक छ भन्छन् उनीहरू, गमक्क म त अगाडि छु भनेर बस्या। अनि गायक गायिका स्टेजमा गएर गीत गाएर कमन भनेपछि ती पछाडिका आइहाल्छन्, अगाडि नाच्न थालेका ती 1000 रुपियाँका टिकट काट्ने सुटवाला त बिचरा छैन, रेडियो सुने जस्तै हुँदो रहेछ। यसो हेऱ्यो मान्छे नाचे मात्रै देखिन्छ, के हो के हो।
त्यसमाथि पनि उभिएर उफ्रिनेले धुलो उडाउँछन्, बसेर धुलो खानुपर्छ।
अब आजभोलि अर्को कुरा के हिट हुन्छ, को कतिखेर हिट खान्छ भन्ने नि सकिँदैन। मैले यो कुरा अस्ति पनि भनेको थिएँ, मान्छे 20 वर्ष सङ्घर्ष गर्छ, एउटा सङ्गीत गर्छ, गीत गाउँछ, कलाकारितामा लाग्छ, तर त्यो मान्छे छायामा परिरहेको हुन्छ। एकजना महिला, एकजना बहिनी गोलभेडा बोकेर आउनु भएको थियो, सारा संसारभरि हेराइदिनु भयो। अहिले त फिसलिङतिर, धादिङतिर, मलेखुतिरका महिलाहरू गोलभेडा बोकेर लुरु लुरु हिँड्दैनन् रे, पुल आयो कि यसो अटिन्छन् रे, कसैले फोटो खिचिदिन्छ कि। पहिले पहिले तरकारी किन्ने मान्छे खोज्थे रे, आजभोलि क्यामेरावाला खोज्छन् नि। क्यामेरावाला भेट्यो भने दाइ आउनु न, तरकारी दिँदा नि मस्केर मसक्क यस्तो दिने, फोटो खिचिदिन्छ कि भनेर। अनि धादिङतिरका एकजना दिदीले चाहिँ डक्टर पढ्न पठाए छोरीलाई नि बोलाइछन् रे, ए नानी आइज, के डक्टर पढ्छेस्, अब त डक्टर पढ्न गएको कि हामीलाई थाहा छ कि तेरो मामा घरमा थाहा छ, अब तरकारी बोकेर जानिले सारो संसार हिँडिआए, बरु यही गोलभेडा बोक भने। अनि अहिले के कुरा कतिखेर हिट हुन्छ भनेर कसैले भन्नै सक्दैन।
त्यस्तो अवस्था छ। अलिकति डिफ्रेन्ट हुन जरुरी छ र मनोरञ्जनात्मक हुन जरुरी छ। मनोरञ्जन नै सबैभन्दा ठुलो कुरा हो र त्यसैलाई आत्मसात गरेर रेडियो अडियो अगाडि बढेको छ। म धेरै बोल्दिनँ, यहाँ बोल्न पर्ने धेरै कुरा बाँकी छ, मैले के भन्नु। र म रेडियो अडियोकै एउटा प्रस्तोता हो, तर लामो समयदेखि मैले कार्यक्रम प्रस्तुत गरिरहेको छैन। झटारो हो भने त केही पनि छैन। दिवेन्द्र सरलाई म आजैबाट एनाउन्स गरेँ, अर्को हप्ता मङ्गलबारबाट जितु नेपालले झटारो चलायो। Thank you very much, नमस्ते, सबैको जय होस्। Thank you very much.
Farsi network हेर्न कै लागि।